मैले के सोचेको के भयो साथीहरू र के चाहिँ भएछ जेनी प्रधानलाई, यो मिनी भ्लग हेरेर तपाईँहरूले थाहा पाउनु सक्नुहुनेछ। र नमस्ते सबैलाई। यो रुम चाहिँ नि मेरो अहिलेदेखिको सेम टु सेम भएको होइन, तपाईँले देखिरहेको पनि होला। मेरो हरेक भिडियोमा म पर्सनल भ्लग, डेली भ्लग गर्ने गर्दछु, तपाईँले देखिराख्नु भएको होला। सेम जग्गामा सेम पोस्टरहरू, सेम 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 उयोहरू देखिराख्नु भएको छ होला। र आज चाहिँ मैले अनलाइनबाट के के मगाएको थिएँ मेरो रुमको लागि होइन गाइस, अन्त त्यो चाहिँ म लगाउनु जाँदैछु। यहाँनिर सोचेको थिएँ आज सन्डे चाहिँ मजाले घर बसेर चाहिँ म चाहिँ त्यो लगाउने छु, मजाले टाल्ने छु भनेर। अन्त आज चाहिँ म त्यही गर्दै थिएँ। र यहाँनिर चाहिँ मैले बेड कभर चेन्ज गरेर चाहिँ अर्को बेड कभर जुन चाहिँ मेरो बिचमा च्यातेको थियो त्यो बेड कभर चाहिँ यहाँ छोप्ने बनाएर यस्तो बनाएँ। यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले। अब अलिकति जुगाड त गर्नु पऱ्यो नि त, राम्रै देखिरहेको छ तर कम्बिनेसन अलिक मिलेन र पनि के पनि छैन। अन्त मैले यहाँ यो लगाएर अब मेरो बेड पहिला सुधार्नुपट्टि मिलाउनुपट्टि म लागेँ। मेरो बहिनी ठोक्यो साथीहरू। अनि यहाँनिर यति मिलाइसकेर चाहिँ अन्त मेरो कतिवटा यहाँनिर निकाल्नुपर्ने सामानहरू मैले निकालेँ, तपाईँले देख्नु सक्नुहुनेछ। हेर्दै जानुहोस्, भिडियो हेर्दै जानुहोस् तपाईँले होइन। अनि आज चाहिँ मैले सोचेको थिएँ जुन चाहिँ मैले अस्तिको स्टिकरहरू मगाएको थिएँ, अस्तिको पोस्टरहरू मगाएको थिएँ, सबै टाल्छु भनेर सोचेको थिएँ होइन, तर भएन, मैले सोचेको जस्तै भएन। योहरू चाहिँ मेरो लुगा धुनेहरू हो, मैले निकालेको। हाई कान्छी, यो चाहिँ मेरो धुने लुगाहरू थियो होइन निकालेको, तर मैले धुइनँ किनकि अरू काममा म व्यस्तता भइगएँ। र मेरो बेड चाहिँ यस्तो भइसक्यो। अब यो बेड अब चलाइरहने नै हो, उयो गरि नै रहने हो होइन। अन्त मेरो रुम सानै छ होइन, एउटै मेरो भित्तामा एउटै पोस्टर देखेर मलाई वाक्कै भइसक्यो, एउटै कलर देखेर मलाई वाक्कै भइसकेको थियो। यो चाहिँ मेरो र बहिनीको फोटोहरू थियो। अन्त निकालेर मैले सोचेको थिएँ यहाँनिर अस्तिको जुन चाहिँ पर्पल कान्छी पर्पल मैले पोस्टरहरू मगाएको थिएँ, त्यो चाहिँ म चेन्ज गर्छु भनेर साथीहरू, तर मैले चेन्ज गर्नु पाइनँ किनकि मैले सोचेको जस्तो केही हुँदैन, अहिलेसम्म भएको पनि छैन होइन। यो हेर्नुहोस्, निकालेको पनि थियो त मैले टाँस्छु भनेर, तर फेरि बहिनीले भन्यो बुवाले अस्ति कलर लगाइदिन्छु भन्नुभएको छ, तपाईँको रुममा पर्पल कलरको भन्नुभएको थियो भनेको थियो बहिनीले। अन्त त्यो चाहिँ मैले ए त्यसो भए ठिकै छ त अन्त भनेर मैले त्यो कलरै लगाउँछु, अहिले पोस्टर टाल्दिनँ भनेर चाहिँ मैले त्यो साइड लगाएँ, पोस्टरहरू पनि टालिनँ र कार्डहरू जुन चाहिँ थियो त्यो मैले पर्पलै मगाएको छु फेरि कार्ड ठिक्कै होइन। अन्त त्यो लगाइनँ मैले, कार्डलाई साइडमा राखेर यहाँ बढाल्नु थालेँ। अन्त जुन चाहिँ मेरो अगाडि तपाईँहरूले पर्पल ब्याग देख्नुहुँदैछ नि, त्यही सेम कलर मैले किनेको छु मेरो रुममा लगाउनुको लागि चाहिँ, र पर्खिरहेको छु कहिले लगाउँछु भनेर। यहाँनिर अब कलर लगाउने मान्छे नै आइदिनु भएको छैन होइन। अन्त जुन चाहिँ हाम्रो परको त्यो बक्स देख्नुहुँदैछ नि तपाईँले, होम थिएटर भन्नु कि के भन्नु त्यसलाई, पहिलाको जमानाको बक्स हो त्यो चाहिँ। र बुवाले त्यो बेच्नु पनि मान्नु हुँदैन होइन, कसैलाई दिनु पनि मान्नु हुँदैन। बज्नु त बज्छ त्यो बज्थ्यो, मैले जुन चाहिँ त्यो ठुलो स्पिकर लिएको थिएँ नि त्योभन्दा अगाडि चाहिँ बज्थ्यो, यो बुवाले चलाउनुहुन्थ्यो। तर अहिले चाहिँ चलाउनु हुँदैन किनकि नयाँ बक्स घरमा एन्टर भइसकेको छ। त्यही कारणले यो चाहिँ मैले बहिनीले भन्यो फेरि ठिक्कै आएर, यो त बुवाले त बुवालाई भनेको छु त मैले अस्ति दिदीले हटाउँछु भन्दै थियो भनेर भन्दै भन्यो। अन्त ए हो त्यसो भए भनेर मैले हटाइदिएँ। यो अब यति गरिसकेको थिएँ मैले, हेर्नुहोस् नि रुम सफा गरि नै सकेको थिएँ। अन्त फेरि बहिनी आएर त्यो हटाउनु दिदी बुवाले हटाउनु भनेको छ भन्दै भनेर चाहिँ मैले फेरि हटाउनुतिर लागेँ होइन, म र बहिनी भएर ऊ भन्दैछ बहिनीले अन्त ऊ। अन्त फेरि मिलाइसकेको पनि बढालिसकेको पनि फेरि हटाउनु थालेँ म र बहिनी भएर। अन्त हटाएर किचनमा राखेँ बहिनी र म भएर है हटाएर राखेँ होइन।
पिकाचु नै हो नि। अनि त्यसको साइडमा चाहिँ मैले बनाएको छु गणेश भगवान् होइन।
हेर्नुहोस् न कस्तो भइसकेको छ, कलर उक्किएर यो वाइटमा छ नि, जुन चाहिँ वाइट देख्नुहुँदैछ सबै कलर उक्किसकेको छ।
अन्त मैले मेरो रुमको लागि हेर्नुहोस् न यो ब्यान्डाना मण्डला आर्ट भएको च्यादर मगाएको थिएँ यो बेडको लागि चाहिँ होइन है गाइस।
अन्त त्यो पिकाचु होइन, त्यो भित्तामा भएको कि के हो, मैले बनाएको पहिला बनाएको हो, पिकाचु बनाउनु खोजेको होइन, के बन्यो।
यसमा दुईवटा पिल्लो कभर पनि आएको थियो तर मैले लगाइनँ होइन। यहाँ लगाउँछु भनेर सोचेको थिएँ भित्तामा नापे पनि, तर बहिनीले भन्यो राम्रो भएन दिदी, कलर लगाइ त हाल्छ नि, अब किन टाल्नु भनेर मलाई भन्यो र चाहिँ मैले टालिनँ। अन्त यो चाहिँ थियो अर्को वालपेपर होइन स्टिकरवाला। अन्त यसरी लगाउँछु भनेर सोचेँ कि तर दामी नै देखेन। अब होस् त्यसो भए यो खेरै गयो मेरो होइन। अन्त यो चाहिँ थियो अर्को चाहिँ नेक्स्ट चाहिँ मेरो आकाश क्लाउडवाला मेरो यहाँनिर जुन चाहिँ रुमको त्यो सिलिङमा लगाउनुको लागि मैले लिएको थिएँ र त्यो लगाउनुको लागि चाहिँ यहाँ रेडी गर्दैछु होइन बहिनी र म। अन्त मैले यहाँनिर नोट पनि गर्दै थिएँ अब मेरो रुममा के के ल्याउनु पर्ने रहेछ भनेर नोट गर्दै थिएँ सोच्दै हो गाइस। हेर्नुहोस् त त्यो वायरको उयो हुन्छ नि एउटा के भन्छ त्यो ल्याउँछु भनेर मैले के के लेखिरहेको छु। अब के के ल्याउनुको लागि मेरो रुम एउटा राम्रो डेकोरेट गरौँ भनेको नि त। अन्त यहाँ काट्दै काट्दै बहिनी र मैले मिलाएर चाहिँ टालेँ। अन्त मैले चाहिँ जस्तो सोचेको थिएँ नि स्टिकर सजिलो हुन्छ यो टाल्नु भनेर, तर त्यस्तो सजिलो चाहिँ हुँदैन रहेछ नि कान्छी।
बुझ्यौ तिमीले पनि? त्यस्तो सजिलो चाहिँ हुँदैन रहेछ। पहिला सो हेर्नु नि, बाटीभरि एक्लै टाल्नुको लागि यहाँ मैले अगाडि बढिसकेको थियो हो। अन्त तर भएन। अन्त ऊ सोनी दिदी पनि आउनुभयो, मेरो दिदीले पनि भन्दै थियो यसो यसो गरेर टाल्न भनेर, तर कस्तो अप्ठ्यारो हुन्छ नि टफ। दिदीले एकैचोटि टाल भन्दै थियो मलाई, यो डल्लै एकैचोटि टाल्न नकाटिकन भन्दै थियो, तर यसलाई काटेर नै हुन्छ नि, ठिक ठिकैको साइज बनाएर नै काटेर नै टाल्नु पर्ने हुँदो रहेछ है साथीहरू, नभए त टाँसिँदैन रहेछ, टाँसिहाल्यो भने पनि बिग्रेर हुँदो रहेछ। अन्त यहाँनिर म र बहिनीहरू एक एकपट्टि पक्रेर चाहिँ टालेँ होइन। अन्त फर्स्टमा टाल्दा त त्यस्तो आइडिया थिएन होइन, जता पायो त्यता टाल्दै, किनकि कताबाट टाल्दा के उक्किन्छ कताबाट टाल्दा के हुन्छ भनेर मलाई थाहा थिएन नि त। अन्त तर सेकेन्ड टाल्दाखेरि चाहिँ बहिनी र म मिलेर टाल्दा चाहिँ कस्तो दामी भएको थियो सेकेन्डदेखि त नि, साँच्ची भनेको। फर्स्टको चाहिँ त्यस्तो मजाले आइडिया थिएन र पनि फर्स्टको पनि दामी टाँसेको थियो, अनि सेकेन्डको त झन् दामी टाँस्यो होइन। अन्त थर्ड र फोर्थ चारवटा टुक्रा बनाएर चाहिँ हामीले टालेँ र तपाईँले यसको चाहिँ लास्टमा देख्न सक्नुहुन्छ फुल, म तपाईँलाई देखाउँछु नि।
र तपाईँहरू पनि कति एक्साइटेड भइरहेको होला। यहाँ पक्रिँदैन नानी, एकछिन है, भोइस ओभर गर्दैछु म।
यहाँ मैले क्यामेरा राखेको ठाउँमा त राम्रो ठाउँमै।
हेर्नु न साथीहरू,
अन्त कति एक्साइटेड भइराख्नु भएको होला तपाईँहरू पनि, कस्तो भयो भनेर। ए तेरिका म र हेर्नुहोस् यहाँनिर साथीहरू, यी यतिको भइसकेको थियो होइन। यो चाहिँ दुईवटा कति दुईवटा टालिरहेको थियो हामीले र यस्तो देखेको थियो, कस्तो मन पर्यो। अन्त अझै म मगाउने छु यो क्लाउडवाला चाहिँ, नभनेको पनि अब एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा कतिवटा मगाउनु पर्छ, अझै 1500 जस्तोको मगाउनु पर्छ होइन साथीहरू। यहाँनिर जति तपाईँहरूले देख्नु भएको छ नि सजिलो, त्यति त्योभन्दा डबल अप्ठ्यारो चाहिँ म हामीलाई टाल्नु भइरहेको थियो। तर फर्स्ट गर्दै सेकेन्ड गर्दै टाल्दै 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 आएर त त्यहाँदेखि त हात बसिहाल्यो, त्यहाँदेखि त दामी भएको थियो गाइस होइन। यस्तो पाराले टाल्नु पर्दछ, अलिकति पहिला उक्कायो, अलिकति उक्काएर टाल्यो टाल्यो टाल्यो, त्यहाँपछि तान्दै तान्दै निकाल्दै उयो गर्नुपर्ने रहेछ। त्यसो गऱ्यो भने चाहिँ ठिक्कै हुने रहेछ हो। बहिनीले पनि मलाई हेल्प गर्दै थियो, मेरो बहिनीले पनि। अन्त यहाँनिर हेर्नुहोस् नि कस्तो अप्ठ्यारो भएको, मेरो टाउको फेरि सिलिङभन्दा ठुलो भएर नअटेर त्यहाँनिर हो, बहिनी पनि अग्लोमाथि अग्लो, हेर्नुहोस् त्यहाँनिर टाउको ज्यादा भएको हाम्रो। अन्त त्यसको छेउमा फेरि साइडमा त्यहाँ ताक देख्नुभयो, ताकले गर्दाखेरि यस्तो साह्रो परेको कि मलाई त्यहाँनिर बनाउनु गाइस, त्यो चाहिँ मलाई मात्रै थाहा छ। र लास्टमा तपाईँले देख्नु सक्नुहुन्छ, मैले सोचेको थिएँ राम्रो हुन्छ भनेर होइन। यो चाहिँ भित्तामा टाल्नु सजिलो हुने रहेछ, यस्तो ओह्रालो पारेर टाल्नु चाहिँ कि एकैताल टालिने रहेछ, ठुलै लामै बरु नकाटिकन। तर यस्तो माथि सिलिङमा हो भने चाहिँ काटेर नै टाल्नुपर्ने रहेछ। मलाई दादाले पनि भनेको थियो यो टाल्नु चाहिँ अलिक साह्रै पर्छ है बहिनी, अलिक जान्ने मान्छेलाई टालाउनु भनेर। त्यही कारणले तर दुईजना भएपछि हामीले गर्नु सकेँ। र मेरो भिडियो चाहिँ आज।